नरोए आमा म पराई भई डोलीमा अन्मिदा, यो गीत बज्न साथ धेरै नारीको मनमा फरक भावना सिर्जना हुन्छ। माइतीघर छोडेर पराई घर लागेकी हजारौं छोरीको भावनालाई शब्द र स्वर मार्फत जीवन्त बनाउने यो गीत नेपाली महिलाको अनुभूतिको प्रतिनिधि बनेको छ र यस गीतसँगै सम्झना आउँछ गायिका सुक्मित गुरुङको। उनको त्यो मिठो र भावनाले भरिएको आवाज जसले नेपाली आधुनिक सङ्गीतमा गहिरो छाप छोड्यो। आज नेपाली सङ्गीतमा थुप्रै नयाँ आवाज उदाएका छन्। प्रविधिले सङ्गीतलाई विश्वव्यापी बनाइदिएको छ। तर त्यो युगको कल्पना गरौँ जहाँ नेपाली पप शब्द अस्तित्वमै थिएन। सङ्गीत रेडियो नेपाल र टेप रेकर्डरको सीमामा मात्र सीमित थियो। त्यही समयमै उदाएकी थिइन् सुक्मित। जब उनले स्वर दिन थालिन् तब आधुनिक नेपाली गीतमा नयाँपन भरियो। उनले स्वरमा त्यति मिठास, संवेदना र सरलता भरेकी थिइन् कि जुन अझै पनि धेरै श्रोताको स्मृतिमा ताजा छ। सुक्मितको गायन यात्रा सिक्किमबाट सुरु भएको हो। 14 वर्षको उमेरमै उनले चर्च मार्फत गाउन थालिन्। पारिवारिक साङ्गीतिक माहौल र आत्मविश्वासले उनलाई गायनतर्फ प्रेरित गर्यो। त्यसपछि उनी काठमाडौँ आइन्। सुक्मितले रेडियो नेपालद्वारा आयोजित स्वर प्रतियोगितामा पहिलो स्थान हात पारिन्। त्यही सफलता उनको साङ्गीतिक यात्राको टर्निङ पोइन्ट बन्यो। नेपाली सङ्गीत क्षेत्रमा पाइला राखेको दिनदेखि उनका गीत रेडियो, क्यासेट र स्टेजमा गुन्जिन थाले। सुक्मितले ओम विक्रम विष्ट, मदन नेपाल जस्ता नेपाली सङ्गीतका ख्यातिप्राप्त नामहरूसँग कैयौँ गीतमा आवाज दिइन्। चौबन्दी चोली, रुमाल झल्किने, आमा मेरो पाइला खोइ, तिमी आउँछौ भन्या थियो जस्ता गीतले उनको स्वरलाई श्रोतामाझ अमर बनाइदिएको छ। त्यो समय सुक्मित नेपाली सङ्गीत मञ्चको एक प्रभावशाली नाम बनिसकेकी थिइन्। तर आज सुक्मितको नाम सङ्गीतको मूलधारमा हराए जस्तो लाग्छ। न नयाँ पुस्तालाई उनको बारेमा धेरै जानकारी छ, न त उनलाई स्मरण गर्ने औपचारिक प्रयत्न भएका छन्। रेडियो, मिडिया, स्टेज सबैतिरबाट उनको उपस्थिति फिक्का हुँदै गएको छ। धेरै पुराना श्रोता अहिले पनि उनको स्वर सुनेर भावुक बन्छन्, तर नयाँ पुस्ताले उनको बारेमा थोरै मात्र सुनेको हुन सक्छ। सन् 1980को दशकका रेलीमाई, ओ मेरो प्रियतम, त्यो जुनेली रात, चिसो बतास जस्ता कालजयी गीतहरूमा भावनात्मक र सरल गायकीले सङ्गीत प्रेमीको मनमुटुमा बस्न सफल भएकी सुक्मितलाई अहिले पनि गीत सङ्गीतले खोजिरहेको छ। 80-90को दशकमा जब नेपाली आधुनिक सङ्गीतको धार परिवर्तन हुँदै थियो, त्यही बेला सुक्मित गुरुङ जस्ता कलाकारले सङ्गीतलाई भावनात्मक गहिराई दिएका थिए। आधुनिक गीत सङ्गीतमा दिएको योगदानका लागि उनले रेडियो नेपालद्वारा प्रदान गरिने राष्ट्रिय पुरस्कारबाट सम्मानित समेत भएकी थिइन्। तर समयको लहरसँगै त्यो उज्यालो स्वर बिस्तारै हराउँदै गयो। एल्बम, मञ्च र मिडिया सबैबाट सुक्मित हराइन्, तर अझै पनि पुराना सङ्गीत पारखीको मनमा उनका शब्दहरू गुन्जिरहेकै छन्। पछिल्ला केही वर्ष यता सामाजिक सञ्जालमा उनका गीत फेरि भाइरल भइरहेका छन् र गीतसँगै प्रश्न उठिरहेका छन्, सुक्मित गुरुङ अहिले कहाँ छिन्? के उनी अझै गीत गाइरहेकी छन्? किन हराइन् उनी? उनका पुराना प्रशंसकका यिनै भावुक प्रश्न हामीले उनै सुक्मित गुरुङलाई सोधेका छौँ।
अब हामीले पाएको भन्ने नै श्रोताको माया त हो नि।
हजुर।
हो कि होइन भन्नु त? श्रोताहरूको माया पाउनलाई त हामीले गीत गाएको पहिला। अब त्यो माया अहिलेसम्म जारी छ क्या, उहाँहरूको माया पाइराखेको छु, उहाँहरूले सम्झिनुहुन्छ, त्यसमै खुसी लाग्छ नि मलाई। होइन, मलाई अब इन्ट्रेस्टै छैन क्या, अब जे जति गीत गाए अब नयाँ कुरा केही छैन त, त्यही भएर इन्ट्रेस्टै लाग्दैन क्या मलाई। नयाँ केही भएको छैन, केही गरेको छैन, त्यसले गर्दाखेरि।
नेपाली आधुनिक गीत सङ्गीतको इतिहासमा विशेष स्थान बनाएकी 63 वर्षीया सुक्मित अहिले सार्वजनिक जीवनबाट टाढा छिन्, तर उनको स्वर, उपस्थिति र सम्झना फेरि एकपटक खोजिन थालेको छ सामाजिक सञ्जालमा, सङ्गीत प्रेमीको मनमा र नेपाली सङ्गीतको इतिहासमा।